जस्तो सोच्यो त्यस्तै भइन्छ भन्ने कुराहरू सुन्नुहुन्छ नि मोटिभेसनल स्पिकरहरूको, कतिको विश्वास गर्नुहुन्छ तपाईँहरूले साथीहरू? पहिला पहिला मलाई के पनि विश्वास लाग्थेन, तर जब आफूलाई पर्यो, जब यो यात्रा मैले एक्लै अँगालेँ, त्यसपछि मलाई विश्वास लाग्न थाल्यो। आज इमोसनल भन्दा मोटिभेसनल कुरा गरौँ है, किनभने जस्तो परे पनि सहनै पर्छ, जीवन अगाडि बढाउनै पर्छ। मलाई तपाईँहरूले आफ्नो पीडाहरू सुनाएर जब म्यासेज गर्नुहुन्छ, मसँग दुखी हुनुहुन्छ, तपाईँलाई भेट्न पाए धेरै कुराहरू गर्न मन छ, अँगालो मारेर धित मरुन्जेल रुन मन छ भन्नुहुन्छ नि, एकतिरबाट नराम्रो पनि लाग्छ, अर्कोतिरबाट किन यसरी हो पारेको जस्तो पनि लाग्छ।
होइन त? तपाईँलाई एक अर्को
अझै म त अचम्म त्यति बेला पर्छु जतिखेर मलाई बाँच्नै मन छैन दिदी, म त डिप्रेसनमा गइसके जस्तो भएको छ भन्नुहुन्छ।
के छु।
किन हो कि तपाईँहरूले एउटा कसैले धोका दिँदैमा, कसैले दुई चार शब्द बोल्दैमा यति छिटो त्यहाँसम्म पुग्ने?
किन नि? कति के
सरल सहज र सस्तो हो कि तपाईँको जसले तपाईँलाई पीडा दिएको छ उसको कुराहरूलाई हाबी गरेर आफ्नो शरीर नाश गर्न पनि तयार हुने।
जीवन
अझ तिमीहरू भर्खरै जन्मिँदै गरेको पुरा दुनियाँ देख्न बाँकी, जीवनमा एउटा मान्छे आयो भन्दैमा उसले धोका दिँदैमा मुभ अन हुन सकिन, बाँच्न मन छैन भन्न सुहाउँछ तिमीहरूले?
हुने के अनि छ त्यस्तो
कसरी हाबी हुन दिन सक्छौ कि त्यो व्यक्तिलाई जसलाई तिमीहरूले 1-2 वर्ष भयो बल्ल चिनजान गरेको, त्यत्रो जन्माएर हुर्क्याएर पढाएर तिमीहरूलाई जीवनसाथी चुन्न सक्षम बनाउने बुवा आमाको त्याग then अनि त्यतातिर सोच्नु पर्दैन एक दुईचोटि?
त्यत्रो खै त
सबै कुरा पर्फेक्ट भएर लभ सक्सेस भएर लभ म्यारेज गरे पनि आखिर जीवन बिताउने हो, दुःख सुख हाँस्ने बोल्ने हो, छोराछोरी जन्माउने हो, हुर्क्याउने हो, जीवन त यस्तै त हो सबैको।
अनि
अनि त्यो मान्छेले पहिल्यै धोका दिएर आफ्नो चरित्र देखाइसकेको छ, त्यसलाई नपाए म मर्छु भनेर रुनुहुन्छ त?
अनि छ
पाइन भनेर आफ्नो शरीर त्याग्नुहुन्छ त? खुसी हुनुपर्छ कि तिमीहरू धन्न जान छुट्यो। विवाह अघि नै त्यस्तो नियत देखाइसकेको मान्छेले विवाह बन्धनमा बाँधिएपछि त झन् बन्दी जस्तो फिल गरेर उल्टै दुःख देला नि त। सबै गर्ल्सहरू विक छैनन्, मलाई थाहा छ, मुभ अन भएर एकदमै पावरफुल सक्सेसफुल भएका पनि छन्।
तर
कोही कोहीले त्यही मात्रै संसार हो, त्यो नभए मेरो संसारै छैन, बर्बाद भयो, म बर्बाद भएँ भन्ने जस्तो कुराहरू देखेर आफूलाई टुटाएको देख्दाखेरि मलाई साह्रै नराम्रो लाग्छ कि मैले आफैले अनुभव गरेको कुरा हो नि त।
भए
लभ गरेँ, बिहे भयो, सबै कुरा राम्रो थियो, मलाई त माया गर्नुहुन्थ्यो, अथाह माया दिनुभयो, धोका पाएको अनुभव त छैन, तर भगवान्लाई धोका दिएको अनुभव त छ।
थियो
अनि आफूले आफूलाई भुलाउनका लागि यसरी साथीहरूसँग डुल्ने, घुम्ने, हाँस्ने गर्छु कि मैले थुप्रै बहानाहरूमा।
अनि किनभने
जिउनुपर्छ, माया गर्ने बुवा आमा हुनुहुन्छ, मेरो त सन्तान भाइ बहिनीहरू छन् जसले मेरो खुसीका लागि प्रार्थना गर्छन्।
छ अनि सबैको
सबैको जीवनमा कोही न कोही हुन्छ कि साथीहरू जसले हामीलाई राम्रो मार्गदर्शन दिन्छन्, हाम्रो लागि, हाम्रो खुसीको लागि जिउँछन्। त्यसैले म बर्बाद भएँ भनेर सोचेको सोचेको गऱ्यो भने बर्बादै भइन्छ।
त्यसैले के छ र
साँच्ची हो कि यथार्थ कुरा हो कि मैले सक्छु, म अगाडि बढ्छु, म गरेर देखाउँछु।
अझै
इख र पेच लिएर अगाडि बढ्यो भने लाइफमा ग्रो पनि हुन्छ, पोजिटिभिटी पनि आउँछ कि, ट्रस्ट मी।